नमस्कार।
नमस्ते।
हामी यहाँहरूलाई म्युजिक डिस्सिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छौँ। आज चाहिँ एकदमै नयाँ खालको एउटा अभ्यास तपाईँहरू समक्ष हामी राख्दैछौँ। अब यो चाहिँ क्रोमॅटिक स्केल भनिन्छ, अब हामी नेपालीमा द्वादशक अभ्यास पनि भन्छौँ। अब यसलाई चाहिँ अब यो चाहिँ शुद्ध विकृत सबै सुरहरूको मिश्रित अभ्यास हो। यो एक गुण र दुई गुणमा साथीहरूले गर्दै हुनुहुन्छ। यसमा हामीले अभ्यास गर्ने बेलामा कोमल रे यस्तो कोमल ग भनेर अभ्यास गर्न जटिल हुन्छ। हामीले साह्रो रेको ग म मे प धो ध नु नि भनेर गर्छौँ 12वटा सुरहरू। अनि डिसेन्डिङ अर्डरमा अवरोहमा चाहिँ तपाईँको चाहिँ सानी नु ध धो प मे म ग ग रे रो सा यसरी गर्छौँ। अब साथीहरूले यहाँ अब प्रस्तुत गर्दै हुनुहुन्छ। अब तपाईँहरूले पनि बाह्रै सुरको अभ्यास गर्नुहोला, अत्यन्तै महत्त्वपूर्ण हुन्छ सङ्गीतका लागि। यो दैनिक छुटाउन नहुने एउटा महत्त्वपूर्ण अभ्यास हो यो। ल अब यहाँ कलाकार साथीहरूले यो आफ्नो अभ्यास गर्दै हुनुहुन्छ, यो तपाईँहरूले उहाँहरूलाई पछ्याउनुहोस् है त। तपाईँहरूले पनि यसरी चाहिँ यो 12 सुरको अभ्यास गर्नुहोला। यसलाई चाहिँ अब क्रोमॅटिक स्केल पनि भनिन्छ, द्वादशक, हामीले द्वादशक अभ्यास भन्छौँ। यो अत्यन्तै महत्त्वपूर्ण छ, किनकि हामीले अब मेजर स्केल माइनर स्केल अभ्यास गरिरहँदा अन्य कतिपय सुरहरू छुटिराखेका हुन्छन्। ती सुरहरू चाहिँ मस्तिष्कलाई दैनिक रूपमा सुनाउँदै गयो भने ती सुरसँग मस्तिष्क परिचित हुन्छ, अभ्यस्त हुन्छ। त्यसैले यो अभ्यास पनि छुटाउन नहुने अभ्यास भएको हुनाले केवल मेजर स्केल मात्र होइन, यो चाहिँ क्रोमॅटिक स्केल पनि हामीले अभ्यास गर्नुपर्छ। मैले यो जानकारी गराएँ। आजलाई हामी सबैलाई चाहिँ यो कक्षाबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।
नमस्ते, शुभ दिन। शुभ दिन।